फाल्गुनको 1 गतेबाट चार राशि भएका व्यक्तिहरूको जीवनमा चतुर्ग्रही राजयोगको कारणले गर्दा यिनीहरूको भाग्य सूर्यको जस्तै चम्किँदैछ। यिनी चार राशि भएका व्यक्तिहरूले गरेको कार्य पूर्ण सफलता बन्दैछ भने व्यापार, व्यवसाय, रोजगार क्षेत्रहरू सदैव पूर्ण अनि सफलतामा प्राप्ति गर्दैछ। र अब एउटा जीवनमा नयाँ उमङ्ग, नयाँ ऊर्जा, नयाँ विचार शक्ति सदैव प्राप्ति भएर जीवनहरूमा सत चित अनि आनन्दको प्रत्याभूति दिलाउन सक्ने सम्भावित चार राशि रहेका छन् मित्र अनि महानुभावहरू। अत्यन्त लाभ प्राप्ति हुँदैछ जुन फाल्गुनको 1 गतेबाट नै यिनी चार राशि भएका व्यक्तिहरूले करियर क्षेत्रहरू भयो, राजनीति क्षेत्रहरू भयो, म्यारिड लाइफ अनि वैवाहिक जीवनको भयो र साथसाथै बेबी प्लान यिनी सन्तानहरूको एउटा इच्छा चाह भएका व्यक्तिहरूलाई के कस्तो शुभाशुभहरू रहला त यी चार राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि हरेक क्षेत्रहरूमा शुभै शुभ फलहरू प्राप्ति रहिरहनेछ मित्र अनि महानुभावहरू। किनकि हाम्रो जीवनमा सूर्यलाई सबैभन्दा ठुलो अभिन्न ग्रहको रूपमा पनि लिएर रहेको छ। हे राजा ग्रहका पिताजी भनेर भनिन्छ, ग्रहका राजा भनेर सूर्य रहेका छन्। किनकि राजा जब एकदम बलशाली रहन्छन् भने प्रजा त त्यसै सुखी रहन्छन्, जसको कारणले गर्दा प्रजाहरूलाई पनि एउटा राम्रो एउटा नीति, एउटा शिक्षा सदैव दिइरहेका हुने गर्दछन्। त्यसैले राजा भनेका सूर्य तपाईँको जन्मकुण्डलीमा बलवान हुनु पर्यो, पिताको सुख तपाईँले जीवनहरूमा प्राप्ति गर्न सक्नु पर्यो र साथसाथै हजुरहरूले त्यो आफ्नो शरीरलाई पूर्ण सक्षम अनि सफलता प्राप्ति गर्नको लागि शरीरलाई एउटा आत्मबलको आवश्यक रहने भयो। त्यस्तै गरेर पाचन तन्त्रहरू जो रहेका छन्, हाम्रो खाएको काँचो खानालाई पूर्ण रूपमा पकाएर शरीरलाई पचाउन सक्ने हाम्रो शरीरभित्र जठराग्नि जो रहेको छ, यी संयमित रहनु सक्नु पर्यो, तब अनि जीवन सदैव सुखी रहने गर्दछ। शरीर स्वस्थ त सबै कुराहरू स्वस्थ अनि पवित्र रहने गर्दछ। विद्या यदि राम्रो भयो भने जीवनहरूमा केही दुःख हुँदैन भने जस्तै गरेर यी चार राशि भएका व्यक्तिहरूले भने सफलतामा अवश्यमेव फड्को मार्दैछन्। मालामालका मालिकहरू र भाग्य यिनीहरूको अवश्यमेव चम्किँदै जानेछ मित्र अनि महानुभावहरू। जुन फाल्गुनको 1 गतेको यो पावन दिनबाट नै यी चार राशि भएका व्यक्तिहरूको मालामाल अवश्यमेव बन्नेछन्। ती कुन कुन राशि रहेका छन् त जुन फाल्गुनको महिनामा मालामाल बन्ने, सुख सम्पत्तिहरू प्राप्ति गर्ने यी पावन चार राशिलाई सुरु गर्नुभन्दा पूर्व तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। र साथसाथै त्यस्तै गरेर तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र कमेन्ट बक्समा ओम श्री लक्ष्मी माता की जय र सूर्यनारायणाय नमः भनेर पनि लेख्न नभुल्नुहोला। जसको जन्मकुण्डलीमा सूर्य अरिष्ट छन्, सूर्यनारायणाय नमः र जीवनहरूमा धनको कमी भएका व्यक्तिले लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला। र साथसाथै तपाईँको जीवनहरूमा धनधान्यकी देवी लक्ष्मीको पनि कृपा प्राप्ति भइरहेकोस्। हामीले पनि यहीँबाट नै दुई हातका 10वटा औँला जोडेर हामीले पनि माता लक्ष्मीसँग यही प्रार्थना गरेका छौँ र यो प्रार्थनालाई स्वीकार गरेर हजुरको घरमा सुख शान्ति समृद्धि अवश्यमेव प्रदान गर्नुहुनेछ मित्र अनि महानुभावहरू। यहाँ ठुलो रोचक यहाँ योगहरू बनिरहेको छ, चतुर्ग्रह योग, जसमा सूर्य ग्रह पहिलो नम्बरमा, दोस्रो बुध ग्रह, तेस्रो मङ्गल र चौथो शुक्र ग्रह, यी चारवटा भने ग्रहहरू एकै ठाउँमा रहनेछन् फाल्गुनको महिनामा। अब फाल्गुनको महिनामा चारवटा ग्रहहरू रहँदाखेरि एउटा राम्रो योग बन्छ र एउटा नराम्रो योग बन्छ। त राम्रो योगको फल कस्तो, नराम्रो योगको फल कस्तो भन्ने कुरालाई पनि म विचार गर्छु अनि ती चार राशिलाई म सुरु गर्नेछु। सबैभन्दा पहिले रहेको छ सूर्यको साथमा जब शुक्रको सम्बन्ध अब जब बन्दछ नि, जब सूर्यको साथमा शुक्रको सम्बन्ध बन्नुलाई पनि एउटा अखण्ड सौभाग्य प्राप्ति गर्ने लक्ष्मीनारायण राजयोग भनेर भनिन्छ। यसको जीवनहरूमा तपाईँको अपार सुख सम्पत्तिहरू प्राप्ति गर्ने, यो जुन सुख भावमा भए सुखको वृद्धि हुने, ज्ञान भावमा भए ज्ञानको वृद्धि हुने, भाग्य भावमा भए भाग्यको वृद्धि हुने, आय भावमा भए आयको वृद्धि हुने हरेक ठाउँमा रहने गर्दछ भने त्यस्तै गरेर सूर्य अनि मङ्गलको सम्बन्ध पनि बन्दैछ। सूर्य र मङ्गलको सम्बन्ध भन्नु भनेको एउटा तपाईँको लागि पनि एउटा खतरनाकको सङ्केत त यहाँ बन्दछ। झै झगडा वाद विवाद तपाईँमाथि बढ्न सक्छ पनि भनेर भन्दछ है। तर यी चार राशि भएका व्यक्तिको जीवनहरूमा होइन, अन्य राशि भएको जीवनहरूमा पनि रहन सक्दछ। र यी चार राशि भएका व्यक्तिको जीवनमा के सूर्य ग्रह र तपाईँको राशि जन्म कुण्डलीमा बलवान छ भन्न के ठेगान सकिन्छ र? सकिँदैन नि त। तपाईँको जीवनमा पनि यो झै झगडा वाद विवादका योगहरू पनि विशेष गरेर नबढ्लान् पनि भनेर भन्न सकिँदैन यहाँ मित्र अनि महानुभावहरू। त्यसैले केही शुभ योग अनि केही दुर्योग, केही मिश्रित फलहरू पनि अवश्यमै प्राप्ति हुनेछन् र चार राशिको पनि भाग्य बदलिनेछ। जुन पहिलो राशि यहाँ म प्रस्तुत गर्दैछु, जुन राशि रहेको छ मेष राशि, जुन राशि चक्रको पहिलो राशि हो, एकदम भाग्यशाली राशि पनि भनेर भन्न सकिन्छ, जसलाई दक्षिण दिशा एकदम शुभ रहने गर्दछ भने रातो रङ पनि यिनीहरूको लागि जीवनमा एकदम सुट गर्ने गर्दछ मित्र अनि महानुभावहरू, जुन मेष राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। र तपाईँको जुन राशि लग्नबाट एकादश भावमा बसेका जुन सूर्यले अब के गर्लान् भन्ने त एकादश भनेको तपाईँको इन्कमको क्षेत्र हो, आयको क्षेत्र हो, धन पैसा प्राप्तिको क्षेत्र हो र हरेक क्षेत्रहरूमा वृद्धि भाव भनेर भनिन्छ एकादश भावमा। र त्यहाँ सूर्यको प्रभाव प्रबलता रहेको छ। तपाईँको आत्मबलमा वृद्धि हुन सक्छ, ज्ञानमा वृद्धि हुन सक्छ, विचार शक्ति पनि एउटा राम्रो बढेर जान सक्दछ। वो हरेक क्षेत्रहरूबाट तपाईँको वृद्धि हुने र तपाईँका सरलतासँग भएका जुन तरलतासँग जोडिएका कार्यहरू सरलता ढङ्गले पनि तपाईँका पूर्ण हुने योगहरू यहाँ बनिरहेको छ। मेष राशिलाई आर्थिक तनाव थियो, आर्थिक तपाईँले अब आर्थिकका बाटाहरू खुल्दै जाने गर्दछन्। गाडी, जग्गा, जमिन, घरहरू, घडेरीहरू जोड्ने योजनामा बनाउँ हुँदै हुनुहुन्थ्यो, अब तपाईँले त्यो योजना पनि पूर्ण बन्दछ, केवल तपाईँको जन्मकुण्डलीमा सूर्य बलवान भएको खण्डमा। र तपाईँ जागिरको पर्खाइमा हुनुहुन्थ्यो, जागिर पनि मिलेको थिएन, अब तपाईँले जागिर पनि प्राप्ति गर्दै हुनुहुन्छ केवल जन्मकुण्डलीमा सूर्य र चन्द्र अनि बृहस्पतिको यदि बलवत्ता भएको खण्डमा। र अब रहेको छ दोस्रो राशि, यहाँ रहेको छ कन्या राशि। कन्या राशि छैटौँ राशि भनेर भनिन्छ, एकदम भावुक राशि। जीवनमा जति सङ्घर्ष गरे पनि सङ्घर्षको प्रतिफलहरू प्राप्ति गर्न नसक्ने एउटा अपजसी राशि जुन रहेको छ कन्या राशि। कन्या राशिबाट छैटौँ भावमा गएर गोचर गर्नेछन् र छैटौँ भावलाई भने रोग, ऋण, रिपु, शत्रुको रहनेछ र तपाईँको शरीरहरूमा रोग थियो, रोगबाट निर्मित हुन सक्दछ, ऋण थियो, ऋण कमी हुन सक्दछ र शत्रु थियो, बढेका थिए भने शत्रुहरूबाट पीडा अलिकति कम हुन सक्दछ र तपाईँको प्रगति देख्ने मान्छेहरू अलिकति कम हुन सक्दछन्। शत्रुतापनहरू व्यक्तिमा भएको पनि बिस्तारै घट्दै जानेछ अरे भने आत्मीयपनको वृद्धिपनहरू पनि विशेष गरेर बढ्दै जानेछ। र साथसाथै छैटौँ भावदेखि पूर्ण सप्तम दृष्टि तपाईँको राशि भावदेखि द्वादश भावमा रहनेछन्, जसको कारणले गर्दा विदेशमा भएका व्यक्तिहरूलाई पनि आर्थिक लाभहरू प्राप्ति गर्न सक्ने, अन्य महिनाको तुलनामा यो महिना अलिकति आर्थिक क्षेत्रहरू पनि एकदम राम्रो बन्ने यो पावन समय भने यो फाल्गुनको महिनामा देखिरहेको छ। कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि पनि एकदम शुभ समय रहेको छ। अब तेस्रो राशि यहाँ रहेको छ धनु राशि। यहाँ धनु राशि भएका व्यक्ति अनि महानुभावहरू जो जति हुनुहुन्छ नि, तपाईलाई भने शनिको केही प्रभाव पनि रहेको छ है। शनिको दशा छ, शनिको दशाले त अलिकति केही प्रभाव त तपाईँको विचार शक्तिहरूमा त केही पारिरहेको होला, तर यो महिनैभरि पार्छ भन्ने कुराहरू रहँदैन है। शनिको त तपाईँको लामो समय रहन्छ पिरियड, जसको कारणले गर्दा तपाईँलाई प्रभाव रहन्छ। र साथसाथै धनु राशि भएका व्यक्तिदेखि तृतीय भावमा धनुबाट मकर कुम्भ मीन तेस्रो भावमा परिवर्तन गरेका छन्। तेस्रो भावमा परिवर्तन गर्नु भनेको तपाईँको लागि आत्मबलको वृद्धि हुनु हो। तेस्रो भावमा परिवर्तन गर्नु भनेको तपाईँको शरीरमा शारीरिक ऊर्जाहरू वृद्धि भएर जानु हो। कुनै पनि ठाउँहरूमा दृढ विश्वास र दृढ आत्मसङ्कल्पका साथ अगाडि बढ्न सक्ने एउटा पावर पनि बढेर जानु हो र कार्य सफलता प्राप्ति गर्नु हो र उच्च पदस्थ व्यक्तिहरूसँग एउटा सकारात्मक हिसाबले भेटवार्ता भएर आफ्नोमा भएका र समाज परिवर्तनका लागि भएका मुख्य एजेन्डाहरू, मुख्य विषयहरू भने तपाईँले जुन लिएर अगाडि बढ्ने, समाजको नेतृत्व गर्ने, देशलाई एउटा नेतृत्व गर्ने व्यक्तिको रूपमा पनि हुनुहुने गर्दछ धनु राशि भएका व्यक्तिहरू। र साथसाथै एकदम पावन समय रहेको छ। पराक्रममा वृद्धि भए भाग्यको पनि ध्वज अथवा भाग्यको चाबी पनि खुल्दैछ पनि भनेर भन्दछ। भाग्यवान व्यक्ति धर्मात्मा हुने गर्दछ र सदैव साधु सन्तहरूको सदैव सेवा गर्ने, एउटा सबैप्रति प्रेम भाव राख्ने एउटा पावन राशि जुन रहेको छ धनुराशि। धनुराशि भएका व्यक्तिहरूका लागि पनि फाल्गुनको महिना भने अत्यन्त लाभ अनि सिद्ध रहेको छ। र अब अनि अन्तिम राशि रहेको छ यहाँ वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने भाग्यले यदि ठगिएका जो जति व्यक्ति हुनुहुन्छ नि वृष राशि भएका व्यक्ति, अब तपाईँको भाग्य खुल्दैछ भनेर भन्ने कुराहरू यहाँ रहेको छ फाल्गुनको महिनामा। किनकि कुम्भ राशिमा सूर्य, शनिको राशिमा सूर्य, शनि तपाईँको बलवान। अब हेर्नु त दुईटैको कम्बिनेसन राम्रो भनिदियो। सूर्य भनेका जागिर खाने ग्रहहरू अथवा जागिरकारक ग्रहहरू हुन्, आत्मबल वृद्धिका ग्रहहरू हुन् भने जीवनहरूमा प्रगति गराउने र जीवनहरूमा जुन धन प्राप्ति गर्ने ग्रह भनेर शनि ग्रह भनेर रहिरहने गर्दछ। अब दुईटैको सम्बन्ध भाग्यसँग जोडिएको छ, त्यसैले व्यक्तिको भाग्य अवश्यमेव खुल्दछ, राम्रो बन्दछ, सन्तान सुखहरू प्राप्ति गर्दछन् भने त्यस्तै गरेर तपाईँका पढाइ लेखाइ क्षेत्र, सन्तानहरूका पढाइ लेखाइ क्षेत्रहरू एकदम मङ्गलमय बन्ने योगहरू विशेष गरेर बनिरहेको छ। र तपाईँले गरिएको सङ्घर्ष सन्तानहरूले पनि तपाईँको सपनाहरूमा पनि झल्काउनेछन्, एकदम राम्रो अङ्क नतिजाहरू पनि ल्याउनेछन्। र परीक्षा दिएर बसिरहेका जुन परीक्षार्थीहरू हुनुहुन्छ नि, नतिजाको पर्खाइमा रहेका व्यक्तिहरू, यो महिना तपाईँको सन्तोषजनक नतिजा भने अवश्यमेव प्राप्ति गर्न सक्नुहुनेछ। वृक्ष राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि भने फाल्गुनको महिनामा अत्यन्त लाभ रहेको छ, अत्यन्त शुभ रहेको छ। यिनीहरूको भाग्य भविष्यहरू बदलिनेछ र चार ग्रहको चतुर्ग्रही राजयोगको कारणले गर्दा तपाईँका हर कामनाहरू भगवानको कृपाले परिपूर्णता प्राप्ति हुन्। यही नै तपाईँहरूलाई विशेष गरेर आशीर्वाद प्रदान गर्दै आजको यो विशेष गरेर विशेष प्रस्तुतिबाट म तपाईँकै चिरपरिचित गुरु ज्योतिष पण्डित।